हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ धेरै भिडियोहरू बनाइरहेको थिएँ होइन, यो स्कुलवाला स्टुडेन्टहरूको बारेमा होइन, यो डेनमार्क नभएमा के कस्तो छ, युरोपमा के कस्तो छ भनेर होइन, मैले यसबारेमा धेरै भिडियोहरू बनाएको छु होइन। विशेष गरी आज चाहिँ म स्टुडेन्टको बारेमा चाहिँ अलिकति केही भन्न गइरहेको छु होइन। पुरा भिडियो हेर्नुहोस् होइन, नयाँ आउने सोचमा हुनुभएको अथवा प्लानिङ छ भने चाहिँ उहाँहरूलाई के काम लाग्न सक्छ है। अब स्टुडेन्टहरूलाई चाहिँ डेनमार्कमा के कस्तो छ त होइन, डेनमार्कमा चाहिँ मात्रै नभएर अहिले संसारमा जहाँ पनि स्टुडेन्टहरूलाई गाह्रो छ। त्यसको मतलब के हुन्छ भने स्टुडेन्टहरू अब त्यो देशमा चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरू धेरै आउनु अब फर्स्ट कारण हुन्छ होइन। अनि दोस्रो कारण के हुन्छ भने स्टुडेन्टले चाहिँ फुल टाइममा काम गर्न पाउँदैन कुनै पनि देशमा। अब तपाईँ हेर्न सक्नुहुन्छ, यो डेनमार्क मात्रै नभएर कुनै पनि देशमा चाहिँ स्टुडेन्टलाई फुल टाइम काम गर्न एलाउड दिँदैन। अनि तेस्रो कुरो हुन्छ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ धेरै अब खर्च गरेर आउनुभएको हुन्छ। उहाँहरूलाई फिसदेखि लिएर होइन, अब आफ्नो पर्सनल खर्च, हरेक कुरा, ट्राभल खर्च, हरेक कुरा पेमेन्ट गर्दाखेरि चाहिँ धेरै खर्च भएर आउनुभएको हुन्छ। त्यो खर्चले गर्दाखेरि अर्को भार त्यहाँ थपिन्छ क्या। अनि यहाँ आइसके, भिजा लगाइसके पछाडि चाहिँ फेरि आइसके पछाडि काम गर्ने एलाउड कम हुन्छ होइन। 18 अब 90 अब फुल टाइममा काम गर्न पाउँदैन, एकदम 80 आवर्सको मात्र एलाउड हुन्छ। अनि त्यो 80 आवर्सको कामले चाहिँ केही पनि हुँदैन। त्यो स्टुडेन्टलाई फी तिर्नुपर्ने हुन्छ, आफ्नो पर्सनल खर्च हुन्छ, रुम भयो, रुम भाडा तिर्नु पऱ्यो होइन, खाना खर्च, अब आफ्नो पर्सनल कुराहरू हरेक कुराहरू खर्चमा आउँछ नि। त्यो कारणले गर्दाखेरि अब त्यो स्टुडेन्टहरूलाई चाहिँ गाह्रो हुन्छ त्यो 80 आवर्स। अनि फिस तिर्नुपर्ने हुन्छ होइन, टाइममा फिस तिर्नु पऱ्यो, नत्र भिजा रिजेक्ट हुनसक्छ। अनि त्यो भएको भएर अनि फुल टाइमरलाई चाहिँ जस्तो अनि यो स्टुडेन्टहरूलाई धेरै गाह्रो हुन्छ। यो अब यो डेनमार्क मात्रै नभएर यो डेनमार्कमा कुनै पनि देशमा हेर्न सक्नुहुन्छ कि अहिले स्टुडेन्टहरूको एकदम ऊ छ क्या, गाह्रो छ स्टुडेन्ट लाइफ चाहिँ। अनि अर्को कुरा के हुन्छ, स्टुडेन्टहरूले अनि आउने आउने बित्तिकै अनि के सोच हुन्छ भने लाइफ चेन्ज हुन्छ। लाइफ चेन्ज हुँदैन है। आउने बित्तिकै आएकै भोलिखेरि नै रातारात लाइफ चेन्ज हुन्छ भन्ने त्यो सोच हुन्छ भने त्यो चाहिँ हुँदैन। तपाईँ काम गर्नुहुन्छ, काम गरेर पनि तपाईँको लाइफ चेन्ज गर्न सक्नुहुन्न, किनकि तपाईँको पढाइ अथवा तपाईँको काम गर्ने आवर्स अनि तपाईँले त्यो काम त्यही अनुसार पाएको तपाईँले स्यालेरी, तपाईँको खर्च सबै कुरा हेर्दाखेरि तपाईँलाई चाहिँ एकदम गाह्रो हुन्छ, एकदम गाह्रो बनाइदिन्छ क्या। त्यही भएर आजको भोलि चाहिँ लाइफ चेन्ज हुँदैन, त्यो चाहिँ केही समय लाग्ला होइन। तपाईँको आफ्नो इच्छा पुरा, मतलब तपाईँको आफ्नो एजुकेसनहरू पुरा भएको पछि अथवा तपाईँको भोलिका प्रोसेसहरू अब अन्य कुरामा तपाईँ जोडिसके पछाडि चाहिँ बल्ल तपाईँको लाइफ केही चेन्ज होला होइन। तर आउँदा आउँदै तपाईँको हरेक कुरा चेन्ज हुन्छ भन्ने हुँदैन। जस्तो कि के हुन्छ भने अब जस्तो कि नेपालबाट एप्लाई गर्दाखेरि चाहिँ हरेक कुरामा चाहिँ यो काम गर्न पाउँछ, काम पाउँछ, जति पनि कमाइ हुन्छ भन्ने हरेक कुरा प्रलोभन देखाइदिनुहुन्छ क्या। त्यो देखाइदिन्छ अनि त्यही अनुसार स्टुडेन्टले खर्च गरेर आउनुहुन्छ। अनि स्टुडेन्टले खर्च गरेर आइसके पछाडि चाहिँ त्यो अनुसारको यहाँ कमाइ हुँदैन। कमाइ भए पनि त्यो सबै खर्चमा जान्छ। अब रुम, अब हरेक कुरा आफ्नो पर्सनल खर्च भयो, कलेज फी भयो, सबै कुराहरू जोडिन्छ होइन। अनि त्यो जोडिँदाखेरि चाहिँ खर्च बढी आउँछ क्या। त्यो जुन तपाईँलाई लिगल काम गर्न एलाउड दिएको छ, त्यो लिगल काम गर्ने एलाउडभन्दा माथि तपाईँले काम गर्न पाउनुहुन्न। अनि त्यो भए पछाडि जुन तपाईँले काम गरेको कमाइले चाहिँ तपाईँलाई बराबर हुन्छ क्या, अथवा अझै बरु माइनसमा हुनुहुन्छ तर तपाईँ प्लसमा हुन गाह्रो हुन्छ। कुनै पनि क्षेत्रमा हेर्न सक्नुहुन्छ, कुनै पनि देशमा हेर्न सक्नुहुन्छ क्या। अहिलेको सिचुएसन एकदम, अहिलेको नै त्यो सधैँको सिचुएसन हो क्या यो। किनकि अनि त्यसमा चाहिँ के हुन्छ भने अलिकति फुल टाइमर ल्याउन सक्नुभयो भने चाहिँ अब आफूसँग अब डिपेन्डेन्ट कोही आयो भने उहाँबाट अथवा डिपेन्डेन्टले काम गर्नुभयो, काम पाउनुभयो भने चाहिँ डिपेन्डेन्टले काम गरेर चाहिँ अलिकति सहज चाहिँ हुन्छ फेरि स्टुडेन्टलाई। नत्र भने सिङ्गल आएर स्टुडेन्टलाई चाहिँ स्ट्रगल गर्न एकदम गाह्रो छ क्या। अनि कमाइ हरेक कुराले गर्दाखेरि खर्च धेरै खर्च भएर आउनुभएको हुन्छ। अनि त्यसपछि यहाँ आएर त्यो खर्चले अर्को भार थपिरहेको हुन्छ। हरेक कुराले गर्दाखेरि स्टुडेन्टहरूलाई गाह्रो हुन्छ। फर्स्ट अफ त म के भन्छु भने यदि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ भने चाहिँ एकदम सोचेर विचार गरेर मात्र स्टुडेन्टहरूमा जहाँ जुन देश एप्लाई गर्दाखेरि पनि तपाईँसँग ब्याक चाहिँ हुनुपर्छ है, ब्याक सपोर्ट चाहिँ हुनुपर्छ। तपाईँले आफ्नो शिक्षा अथवा आफ्नो एजुकेसन चाहिँ पुरा नगर्दासम्म चाहिँ अलिकति ब्याक सपोर्ट भयो भने भोलि काम नभएको खण्डमा चाहिँ मलाई चाहिँ अलिकति सहयोग हुन्छ, अथवा मसँग डिपेन्डेन्ट गएको छैन अथवा म सिङ्गलै जाने हो भने त्यस्तो तपाईँलाई त्यो अवस्थामा चाहिँ अलिकति तपाईँलाई चाहिँ त्यो ब्याक सपोर्टले चाहिँ एकदम सजिलो हुन्छ। नत्र भने भोलिको अवस्थामा तपाईँ माइनसमै जानुपर्ने अवस्था भयो भने तपाईँलाई एकातिर तपाईँको शिक्षा अथवा एकातिर अर्कोतिर तपाईँलाई पर्सनल होइन, त्यो आफ्नो अब ऋणको अथवा आफ्नो ल्याएको पैसा कहिले उठाउने भने त्यो आफ्नो मानसिकमा चाहिँ एकातिर प्रब्लम एकातिर हुनसक्छ। त्यही भएर हरेक तपाईँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब सकेसम्म चाहिँ होइन, अब कुन देश एप्लाई गर्दै हुनुहुन्छ होइन, राम्रोसँग बुझेर जानेर डिपेन्डेन्ट लाँदा फाइदा हुन्छ हुँदैन सबै कुरा बुझेर अनि त्यही अनुसार चाहिँ मात्र एप्लाई गर्नुहोस्। अनि तपाईँलाई कसैले प्रलोभन देखाएर प्रलोभन देखाएको आधारमा हुन्छ भनेर त्यो आधारमा तपाईँले पैसा खर्च गर्ने त्यो काम चाहिँ नगर्नुहोस्। पैसा खर्च गर्ने यदि तपाईँ अनावश्यक पैसा खर्च गरेर ए होइन 100% हुन्छ काम भनेर तपाईँलाई कसैले भन्छ भने चाहिँ त्यसको पछाडि चाहिँ नलाग्नुहोस्, किनकि तपाईँ पैसा खर्च गरेर तपाईँले भोलि त्यसलाई उठाउन एकदम गाह्रो हुन्छ। र अर्को कुरो के हुन्छ भने तपाईँलाई चाहिने ठाउँमा मात्रै पैसा खर्च गर्नुहोस् क्या। तपाईँ त्यो लागु चाहिँ नेपालमा पनि गर्नुहोस् अथवा विदेशमा आइसके पछाडि पनि त्यही गर्नुहोस् क्या। तपाईँ त्यो चाहिने ठाउँभन्दा बाहिर चाहिँ एक्स्ट्रा खर्च गर्ने ट्राई चाहिँ नगर्नुहोस् क्या। अब हुन्छ नेपालबाट आइसकेपछि ए अब आएको भोलिखेर सबै कुरा चेन्ज हुन्छ भन्ने कुरा मान्छेले त्यही अनुसार चाहिँ लाइफलाई बटार्न खोजी आफ्नो घुमाउनु खोजिरहेको हुन्छ होइन, तर त्यो हुँदैन। त्यही भएको भएर लाइफलाई पनि एकदम कन्ट्रोलमा राख्नुहोस् होइन। हामीसँग जे छ त्यसमा रमाउन सक्नुपर्छ, रमाउन सिक्नुपर्छ। अब कसैले भनेको आधारमा अथवा नेपालबाट यति कमाइ हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर तपाईँलाई कसैले भन्छ भने पनि त्यो कुरालाई विश्वास नगर्नु, काम गर्नुहोस् होइन। अब हाम्रो बाध्यता छ, देश छोड्नुपर्छ होइन, त्यो बाध्यता आफ्नो ठाउँमा छ, त्यो बाध्यतासँगै अब बाध्यतालाई चाहिँ नबिर्सिनुहोस् क्या। मैले देश छोड्ने बित्तिकै म रातारात चेन्ज हुन्छु भने त्यो कुरालाई नसोच्नुहोस्। अनि अब यहाँ आइसके पछाडि पनि त्यही हो। अब यहाँ आइसके म त अब आएँ, अब मेरो सबै कुरा सपना पुरा हुन्छ भने त्यो पनि नसोच्नुहोस् क्या होइन। स्ट्रगल गर्नुपर्छ। जब स्ट्रगल गर्नुहुन्छ, तपाईँसँग काम छ, सबै कुरा छ, अनि बल्ल सबै कुराहरू पुरा हुन्छ। नत्र भने चाहिँ तपाईँलाई चाहिँ कसैले पनि आजको भोलि चाहिँ चेन्ज गर्ने यहाँ जादु कसैको पनि चल्दैन क्या, चाहे मेरो चाहे अरूको कसैको पनि चल्दैन। तपाईँले कामको आधारले जति काम गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो लाइफलाई कसरी अब मोडिफाई गर्न सक्नुहुन्छ, अब त्यही अनुसार नै तपाईँको लाइफ चल्ने अथवा तपाईँको अब लाइफ अगाडि बढ्ने हो क्या। त्यही भएर यदि कोही पनि नेपालबाट अथवा कोहीबाट आउँदै हुनुहुन्छ भने अथवा प्लान छ भने राम्रोसँग बुझेर जानेर होइन मात्रै प्रोसेस गर्नुहोस्। गरिसके पछाडि पनि आइसके पछाडि पनि अन्य एक्स्ट्रा खर्चहरू होइन तपाईँले बुझेर जानेर मात्रै गर्नुहोस् क्या। अब नेपालमा पनि तपाईँले मलाई भिसा लाग्यो भन्दैमा अब खर्च टन्न पैसा जति छ त्यति खर्च गर्ने, जति त्यो हिसाबले नगर्नुहोस्। तपाईँलाई जति सक्दो कम लागतमा के तपाईँले कम लागत गर्न सक्नुहुन्छ त्यो तपाईँको लागि एकदम फाइदा हुन्छ। एकदम जति थोरै पैसामा खर्च आउन सक्नुभयो त्यो तपाईँको लागि नै राम्रो हुन्छ, तपाईँको लागि नै भलाइ हुन्छ। अब आइसके पछाडि अब हरेक कुरामा आफूलाई कन्ट्रोल गर्नुहोस् होइन। आफूलाई चाहिने भन्दा धेरै अनावश्यक खर्चहरू नगर्नुहोस्। अब अरूले भनेका कुरामा लैलैमा विश्वास गर्नै पर्छ भन्ने छैन। अनि के कुरा सही छ त्यो कुरा, के कुरा रङ छ ती कुरामा आफैले मनन गर्न सक्नुपर्ने हुन्छ अनि त्यही अनुसार चाहिँ चलाउनु पर्ने हुन्छ है त। ल यदि कोही आउँदै हुनुहुन्छ, त्यस्तो केही उ छ, तपाईँलाई त्यस्तो समस्या केही अब इन्फर्मेसन चाहिएको छ भने चाहिँ मलाई म्यासेज भिडियो गर्नुहोस् है, सरी म्यासेज अथवा कमेन्ट गर्नुहोस्। मैले चाहिँ भिडियोमा तपाईँलाई चाहिँ त्यही अनुसार भिडियो बनाउने छु है त। हस् त, धन्यवाद।